कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
हा दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
श्री स्वस्थानी माता की जय। सुनिदिनुहोस्, जय श्री स्वस्थानी माता भनेर कमेन्टमा लेखिदिनुहोस्। सुनिसकेपछि पुरै फल मिल्छ त, गरे सुने अनुसारको फल मिल्छ भन्ने भनाइ छ।
यं ब्रह्मा वरुणे रुद्रमरुता स्तुति दिव्यैस्तवै वेदै साङ्गपदाकमोपनिवेदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न बिन्दुसुरासुरगण देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितोज्ज्वल बभु शुक्लावरा मल्लिका मालालङ्कृतकुण्डला प्रभिल सम्भुक्तावलमशोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासामित तेजसे यस्य प्रसादात्यामि नारायण कथामिमाम्। नारायण नमस्कृते नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदीरयेत। जय श्री स्वस्थानी।
हाम्रो अथ पञ्चविशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी उभन्ता ऊ राम्रो, ऊभन्दा ऊ राम्रो भएर राजा होई जाउँला कि भनेर हात्तीको नजिक गए, अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि वहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो। त्यो देखि कति अर्काका भाग्यको डाहा गर्ने हरू भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायौ, मुखले बोल्न नजाने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदिई राजा हुन पाइन्न, उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुर्णले उचाली आफ्ना कुम्भस्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री राज्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुनि दिन निश्चय गरी अभिषेक दिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, हे मन्त्री हो, मेरी महतारी छैन छँदै अरूसित कसरी अभिषेक लिउँ?
चन्द्र ज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छिन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए। भक्कामा पो आउँछ त। म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनुहुँदा आए, वस्त्र अलङ्कार पालकी ल्याएको छु, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल हतारिएर पाएर हेर्न जाँदा कतिका कपालको केश फुलेका, कसैका फुकेका, कसैका छोरा छोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे हिँडे। त्यसरी त्यसरी गोमा फौज समेत जान लागेको देखि, हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जाँतो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राज माता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाए। हात्ती घोडा रथ लगी गीत बाध गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म आज राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्य देवतीलाई एकसाथ राज्य अभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर बिदा गरे। हात्ती घोडा रथ सहित गीत वाद्य गर्दै सिन्दुर यात्राका साथ दरबारमा जाँदा भया। इति श्रीकन्दपुराणे केदारमाघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम नवराज राज्याभिषेकको नाम पञ्चविंशोऽध्याय।
25 अध्याय।